दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पुकार बमको दाबी, नयाँ शक्ति नमिले कुलमान घिसिङ, बालेन्द्र शाह, सुमना सुरेश, सुदन गुरुङ, सागर ढकाल लगायतमाथि मुद्दा लगाउँछन्। जेनजी आन्दोलनमा मारिएका 45 जनालाई गरियो शहीद घोषणा। पश्चिममा प्रयोग जेनजी आन्दोलनमा गुमराहमा थियो केपी शर्मा ओली या के थियो त यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायबाट पर्याप्त सूचना र सहयोग नपाएको केपी शर्मा ओलीको गुनासो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिदेखि प्रहरी उच्च अधिकारीसम्म अनुसन्धानको दायरामा 4 दिनपछि मौनता तोड्ने जेनजी आन्दोलनका नेतृत्वकर्ता सुधन गुरुङको घोषणा। 40 वर्षको सम्बन्ध तोड्दै जनार्दन शर्माले पुष्पकमल दाहाल प्रचण्डलाई गरे गुड बाई। देउबा निकट 4 नेताले भने महाधिवेशन गरे मात्रै चुनावमा जानु पर्दछ। जाँचबुझ आयोगका पदाधिकारी विरुद्धको रिटमा जारी भएन अन्तरिम आदेश, पूर्ण इजलासमा पठाउने आदेश। न्यायिक आयोगका पदाधिकारी विरुद्धको रिटमा सर्वोच्च अदालतले किन दिएन त आदेश, यसबारे पनि विशेष रिपोर्ट। सर्वोच्च अदालतको आदेश विपरीत 11 देशका राजदूत फर्काउने सरकारले पुनः गर्यो पत्रोचार। जेनजी आन्दोलनमा बढी क्षति भएको क्षेत्रका प्रहरी इन्चार्जहरूलाई उपत्यकामै रहन गरियो परिपत्र। पुरानै घर फर्किने तयारीमा रामकुमारी झाँक्री भन्छिन्, अध्यक्ष ओलीसँग कुरा भयो, प्रभावित भयौँ। प्रचण्डसँग जनार्दन शर्मा र घनश्याम भूषालले गरे छुट्टा छुट्टै भेट, मागे बिदा। र दर्शक महानुभावहरू, नेकपा एमाले के गर्दैछ त? ऊर्जा मन्त्री कुलमान घिसिङको स्पष्टीकरण, राजीनामाको हल्ला निराधार हो। यी हुन् सरकारले घोषणा गरेका 45 जना शहीदहरू। एमालेका उपमहासचिव ग्यावालीले पनि भने 21 फागुनमा चुनाव हुँदैन, किन भड्काउन खोज्दैछ त एमाले चुनावलाई? यसबारे पनि विशेष रिपोर्ट। एमालेको शर्त, पार्टीमा फर्किनेहरूले नीति नेतृत्वबारे विरोध गर्न पाउँदैनन् र प्रश्न गर्न पनि पाउँदैनन्। जेनजी आन्दोलन पश्चिमा पुँजीवादीको नियोजित षड्यन्त्र भएको नेकपा एमालेको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायबाट पर्याप्त सूचना र सहयोग नपाएको बताएका छन्। भदौ 22 गते साँझ भएको बैठकदेखि 23 गते लिएका ब्रिफिङमा समेत सुरक्षा निकायले आन्दोलनका बारेमा आवश्यक सूचना नदिएको भन्दै केपी शर्मा ओलीले नेपाली सेनाले मानवीय र भौतिक क्षति रोक्ने काम नगरेको आरोप लगाएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रममा कुराकानी गर्दै एमाले अध्यक्ष ओलीले सिंहदरबार र राष्ट्रपति भवनको सुरक्षाको जिम्मेवारी आफ्नै भए तापनि नेपाली सेनाले त्यसको सुरक्षा गर्ने तत्परता समेत नदेखाएको भन्दै गम्भीर आरोप लगाएका छन्। भदौ 23 गते जेनजीको आन्दोलनका क्रममा भएको दमनको निष्पक्ष छानबिन भए त्यसमा सघाउन आफू तयार रहेको बताउँदै ओलीले आफू दोषी देखिए कारबाही भोग्न पनि तयार रहेको जिकिर गरेका छन्। तर सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको आयोग भने नमान्ने केपी शर्मा ओलीले दोहोऱ्याएका छन्। वर्तमान सरकार असंवैधानिक रहेको बताउँदै आएका ओलीले प्रधानमन्त्री कार्कीले आफूसँग संवाद नै गर्न नचाहेको र प्रश्न उठाएका छन्। सरकार निर्वाचनको वातावरण बनाउन गम्भीर नरहेको पनि उनको आरोप रहेको छ। प्रधानमन्त्रीमा कार्कीलाई नियुक्त गर्ने कार्यमा नेपाली सेना र राष्ट्रपतिकै भूमिकामा समेत शङ्का सहित नरहेको केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 4 दिनपछि मौनता तोड्ने जेनजी आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङले घोषणा गरेका छन्। हामी नेपाल संस्थाका संयोजक तथा जेनजी आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङले 4 दिनपछि मौनता तोड्ने बताएका हुन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले यस्तो बताएका हुन्। 4 more days before I break my silence उनले लेखेका छन्। यद्यपि उनले हालका लागि मौनता तोड्ने विषयबारे जानकारी दिएका छैनन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिदेखि प्रहरी उच्च अधिकारीसम्म अनुसन्धानको दायरामा परेका छन्। जेनजी आन्दोलनका क्रममा 23 र 24 भदौको घटना जाँचबुझ गर्न गठित आयोगले राजनीतिक दलका नेतादेखि सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरूसम्म जाँचबुझ केन्द्रित गरेको छ। आयोगले नक्खु जेलबाट निस्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र जेनजी तथा जेल तोडेका कैदीका विषयमा बयान र अनुसन्धान थालेको बताइएको छ। उनीहरूसँगै तत्कालीन उपत्यका प्रहरी प्रमुख एआइजी दानबहादुर कार्कीलाई उपत्यका नछोड्न आदेश जारी गरेर जाँचबुझलाई प्रभावकारी बनाउन थालिएको आयोगका पदाधिकारीहरूले बताएका छन्। नक्खु कारागार पुगेर आयोगले रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसँग बयान लिएको छ। आइतबार आयोगको टोली नक्खु जेल पुगेर रवि लामिछानेसँग बयान लिएको आयोगका सदस्य विज्ञान राज शर्माले बताएका छन्। आयोगको टोलीले कारागार नाइके भाइ नाइके र चौकीदारीसँग पनि सोधपुछ गरिएको बताइएको छ। जेलबाट कैदी फरार भएको विषय जेलसँग समेत आयोगले सोधपुछ गरेको छ। आयोग कार्यालयमा बोलाएर कारागारका तत्कालीन जेलर सत्यराज जोशीसँग सोधपुछ गरिएको आयोगका प्रवक्ता समेत रहेका शर्माले बताएका छन्। शर्माले भने जेलर सत्यराज जोशीलाई रवि लामिछानेको विषयमा पत्र कसरी बन्यो र कसरी निस्किए भन्ने विषयमा सोधेको बताइएको छ। नक्खुबाट कैदी बन्दी निस्किएपछि देशभरका अन्य विभिन्न कारागारबाट समेत बन्दीहरू निस्किएका थिए। रविसँगै नक्खुका कैदी निस्किएपछि देशका अरू 28वटा कारागारबाट कैदीबन्दी फरार भएका थिए। करिब 15,000 कैदीबन्दी फरार भएकामा अझै 5,000 बाहिर रहेको बताइएको छ। यता रविलाई छुटाउन भन्दै रासपाका कार्यवाहक सभापति डिपी अर्याल सहितका नेताहरू कारागार पुगेका थिए भने उनीहरूले पत्र बनाएर रविलाई निकालिएको बताउँदै आएका छन्। कारागारले नै रविलाई सुरक्षाका लागि भन्दै आफ्नो जिम्मेवारी जिम्मामा बुझाएको दावी गर्दै रासपाका नेताहरू अर्याल, हरि ढकाल, मनिष शाह लगायतका नेताहरूले गृह सचिव, प्रहरी अधिकारीहरू र जेलरलाई समेत जिम्मेवार देखाएपछि अनुसन्धान एकीकृत हुने बताइएको छ। दर्शक महानुभावहरू, देश हाँकिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति ठुलो आन्दोलनमा आफूलाई के भयो कसो भयो भन्ने आफू अनभिज्ञ रहेको बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनको शक्तिशाली भनिएको सरकार जेनजी आन्दोलनको तयारी र यसको पछाडिको शक्तिबारे गुमराह थियो भनेर ओलीले खुलासा गरेका छन्। नत्र दुई दिनमै सत्ता पलट हुने गरी राज्य नै खण्डहर बनाउने गरी भएको उक्त विध्वंसात्मक आन्दोलनबारे तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले किन चाल पाउन सकेन, यी प्रश्न पछिसम्म आम नेपालीको मनमा उब्जिरहनेछ। स्वयं तत्कालीन प्रधानमन्त्री ओलीले आफूलाई सुरक्षा निकायले कुनै जानकारी नदिएर गुमराहमा राखिएको बताउँदै आएका छन्। हुन पनि गुप्तचर निकाय समेत प्रधानमन्त्रीकै अन्डरमा रहँदा पनि ओलीले त्यतिबेला आन्दोलनको गम्भीरता र परिणामबारे आकलन गर्न नसक्नुले उक्त सरकार गुमराहमै थियो भन्ने आधार भेटिन्छ। ओलीले जेनजी आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड, चोरी र लुटपाटको घटनालाई नेपाल विरुद्धको योजनाबद्ध षड्यन्त्र भएको टिप्पणी गर्दै आएका छन्। यो घटना पहिलेदेखिकै नेकपा एमाले माथिको नियोजित निशाना र आफू नेतृत्वमा हुँदा राज्यमाथि नै निशाना साधिएको उनको भनाइ छ। एमाले महासचिव शङ्कर पोखरेलले पनि नवयुवाहरूलाई जेनजीको नाममा भड्काएर पश्चिमा पुँजीवाद शक्तिहरूले नेपालमा खेलेको आरोप लगाएका छन्। भदौ 23 र 24 गतेको उक्त घटना पश्चिमा पुँजीवादहरूले आफूहरूसँग असहमत सत्तालाई कमजोर पार्न डिप स्टेटको अवधारणा अन्तर्गत कलर रेभोल्युसन गर्ने विश्वव्यापी योजनाको एक भाग भएको तर्क रहेको छ। तर दर्शक महानुभावहरू, के साँच्चीकै नेपाली जनताहरू यिनी नेताहरूसँग के साँच्चीकै असन्तुष्ट थिए त त्योतर्फ किन ध्यान दिएनन्? कहिले फेसबुक बन्द गर्ने दर्शक महानुभावहरू, कहिले जनताका कुरा सुन्दैनौ भन्ने र कहिले दर्शक महानुभावहरू तुच्छ भाषा तुच्छ शब्दमा जनताहरूलाई होच्याउने ओलीका यी कुकर्मले गर्दा नै दर्शक महानुभावहरू यति ठुलो आन्दोलन हो भनेर बताइराखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता माओवादी संयोजक पुष्पकमल दाहाल र सचिवालय सदस्य जनार्दन शर्माबीच पार्टी जीवनको विदाई भेटभाट भएको छ। माओवादीले नेकपा एकीकृत समाजवादी पार्टी लगायतका साना कम्युनिस्ट पार्टीसँग एकता गर्ने निर्णय गरेपछि फरक राजनीतिक बाटो लिने निर्णय गरेका जनार्दन शर्मालाई फकाउन दाहालले आइतबार बोलाएका थिए। शर्मा आफ्नो निर्णयबाट टसमस नभएपछि दुई नेताले एक अर्कालाई गुड बाई भनेका छन्। माओवादीलाई अरू दलसँग मिलाएपछि आफू विदाई भेट गर्न आएको आएको जनार्दन शर्माले बताएका थिए। यसैबीच तपाईले माओवादीलाई माधव नेपालको पार्टीसँग मिलाउनु भयो, म माओवादीलाई जीवित राखेर जान्छु, बृहत कम्युनिस्ट एकता अभियानमा लाग्छु। शर्माको भनाइ थियो, बृहत एकतापछि कुनै घुम्तीमा हामी भेट हौला। भेटमा दाहालले पार्टी एकतापछि हुने महाधिवेशनमा आफूले नेतृत्व हस्तान्तरण गर्ने आश्वासन दिए पनि शर्माले पत्ताएनन्। केन्द्रीय समितिले दुई पटक विशेष महाधिवेशन निर्णय गर्ने निर्णय गरे, तपाईले विभिन्न बहानामा टार्दै आउनुभयो। उनले भने, तपाईले महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने पत्याउन नसक्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा बढी क्षति भएकाहरूको क्षेत्रका प्रहरी इन्चार्जलाई उपत्यका नछाड्न आदेश दिएको छ। जेनजी आन्दोलनमा मारिएका 76 मध्ये 45 जनालाई मात्रै शहीद घोषणा गरिएको छ। जलेकाहरूलाई दर्शक महानुभावहरू शहीद घोषणा नगरिएको जानकारी प्राप्त भएको छ। दर्शक यसैबीच यता पुकार बमले नयाँ दलहरू तथा नयाँ मानिसहरू अथवा नयाँ नेताहरू नमिल्ने हो भने कुलमान घिसिङ लगायतहरूलाई अरू तथा भ्रष्टाचार गरेको आरोपमा र राजद्रोहको गरेको आरोपमा यी पुराना नेताहरूले फेरि चुनाव जितेर आए भने मुद्दा लगाउनेछन् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय तथा वैकल्पिक शक्ति र जेनजी सहितको एकताका लागि वार्ता गर्न गठित समितिका संयोजक पुकार बमले नयाँ दलहरू तथा नयाँहरू एक्ला एक्लै जाने हो भने चुनावपछि सबै जेल जानुपर्ने खतरा औँलाएका छन्। रासपामा कुलमान घिसिङलाई नेतृत्व दिएर भए तापनि एउटै पार्टी बनाउने प्रयास सफल हुन नसकिरहेका बेला बमले मुद्दा, विचार र सिद्धान्त एक हुँदाहुँदै पनि एक्लै जाने हो भने चुनावपछि सबै जेल जानुपर्ने बताएका छन्। बमले 7 बुँदे वक्तव्य जारी गर्दै एक्ला एक्लै चुनावमा गए पुरानै पार्टीका नेताहरूको सरकार बन्ने र उसको पहिलो प्राथमिकता सबैलाई खोजी खोजी जिल्ला जिल्लामा मुद्दा लगाएर जेलमा सडाउने निश्चित भएको समेत उनले चेतावनी दिएका छन्। बमले कारागारभित्र रहेकै कारण रासपा सभापति रवि लामिछानेलाई मात्र एकताको बाधक देख्ने हो भने कुलमानमाथि पनि नीति, संस्थागत र आर्थिक भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण लगायतका मुद्दा लगाइन सक्ने दावी गरे। उनले नयाँ दलका अध्यक्ष भएमा कुलमान मात्र होइन, बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल लगायतमाथि पनि देशद्रोह, आतंकवाद प्रोत्साहन, साम्प्रदायिक दङ्गा, उत्प्रेषण आन्दोलनमा भिडलाई उक्साएको, विधिवंश मचाएको, आगजनी तथा सार्वजनिक सम्पत्ति तोडफोड जस्ता मुद्दा दायर हुने सम्भावना रहेको बताएका छन्।